यति बेला चाहिँ केशव अधिकारी चाहिँ भित्र रवि लामिछानेलाई भेट्नको लागि आज नक्कु कारागारमा आउनु भएको थियो र अहिले चाहिँ भने उहाँ बाहिर आउनु भएको छ, देख्न सक्छ।
सम्भवतः छिटै छुट हुन्छ अब त्यस्तो।
ए, कहिले चाहिँ प्रक्रिया चाहिँ पुरा हुन्छ?
प्रक्रिया त त्यो त अब सबै ठाउँबाट चाहिँ कागजपत्रहरू जुटाउनु पर्यो होइन। अब कानुनले के भन्छ, कानुन अनुसार त जान पर्यो होइन।
पर्यो।
हामी त कानुनलाई नै मान्नुपर्छ भन्ने पार्टी भएको हुनाले कानुनलाई फुल समर्थन गरेर सहयोग गरेर छिटो जानुहोस् भन्ने छ।
ए, भनेपछि कति बेर छुट्नुहुन्छ भन्ने कुरो थाहा भएन?
यो यतिखेर यो दिन भन्ने चाहिँ ठ्याक्कै छैन छैन।
छैन।
अब उताबाट फाइलहरू मगाउँदैछ, फाइलहरू अब बुटवलतिरबाटै आउनु पऱ्यो, पोखराबाट आउनु पऱ्यो।
तपाईँ भित्र जानुभयो होइन, भित्र के के भइरहेको छ?
हजुर, भित्र अब त्यही त खासै सामान्य गफ भयो, अहिले राजनीतिक गफ भयो। अनि त्यो चाहिँ राजनीतिक अब माहौलहरूको विषयमा गफ भयो, खास त्यस्तो अरू चाहिँ खास त्यस्तो।
रविसँग भेट्नुभयो तपाईँले होइन, भित्रै गएर भेट्नुभयो।
हजुर,
रविजीले चाहिँ के भन्नुहुन्छ, रविको मुहारमा कस्तो चमक थियो?
उहाँ त एकदम स्मार्ट मान्छे हो नि होइन। राजनीतिमा नेपालमा भन्दा स्मार्ट को छ भन न। उहाँ सदाबार ह्याप्पी मान्छे हो, ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँसँग कुनै डाउटै छैन। उहाँ कन्फिडेन्ट हुनुहुन्छ, टाइम पनि कन्फिडेन्ट छौँ, के पनि छैन।
त्यस्तो डर भन्ने के थियो?
के गरेछ गर्नु नि ल बास बाई।
ए हस्, बाँकी अन्तर्वार्ता चाहिँ उता लिन्छौँ है।
ल ल ओके, हस् हस्, thank you. ल म लागेँ साथी।
गर्नुभएको छ। आनन्द मिश्रजी प्रदेशबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो।
तराई सम्बन्धी राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा गाड्नुपर्छ। त्यो झन्डा भनेको देशको सुशासन, देशको समृद्धि, देशको चाहिँ अमन चैन र स्वदेशमा श्रमजीवीहरूको
अघि तपाईँले जेनजी पुस्ताका जो प्रहलाद, मिराज, सुदनको कुरा गर्दै गर्दा पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन, अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र हामी जेनजीहरू इलेक्सन गराएर के पाउँछौँ भन्ने जेनजीको भाष्यलाई कसरी खण्डन गर्नुहुन्छ?
यो उनीहरूको यस्तो छ, उनीहरूले कतिपय
कि अहिले निर्वाचन तत्कालीन अवस्थामा निर्वाचन गराइयो भने पुरानै दलको हाबी हाली मुहाली हुने हो त सर?
यस्तो छ, उहाँहरूको आकलन धेरै नै अब हेर्नुपर्छ, बुझ्नुपर्छ। उहाँहरूको आकलनमा कतिपय उहाँहरूले आकलन गरेका कुरा ठिक होला। त्यस कारणले त मैले पटक पटक उहाँहरूलाई के मेरो भाषामा त मैले अघि पनि भने, मिराजजी, प्रहलादजी, यावत सबै के भन्छ अभिषेक श्रेष्ठ भयो, मोहन चाहिँ बराइलीहरू, यावत साथीहरू हुनुहुन्छ नि, जति घाइतेका शहीदका तपाईँको भोजराजजी हुनुहुन्छ, चाहिँ चौलागाईजीहरू हुनुहुन्छ होइन, सबैजनालाई चाहिँ के भन्छ भने तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा एकचोटि आइदिनुहोस्, तपाईँहरू छलफल गरिदिनुहोस्, बहस गरिदिनुहोस्, तपाईँको माग र एजेन्डापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी सहमत भएन भने हामीलाई भन्नु।
होइन, तपाईँको भाषामा भनिदिनुहोस् न। होइन, जेनजी
तपाईँको सुन्नु, तपाईँहरूको एजेन्डा भनेको राष्ट्र बनाउने एजेन्डा थियो, तपाईँहरूको एजेन्डा भनेको सुशासन थियो, तपाईँहरूको एजेन्डा भनेको भ्रष्टाचारलाई कारवाही गर्न एजेन्डा थियो। राष्ट्रिय स्वतन्त्र पार्टी यही सुरुवात गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यही भनेको छ, तपाईँको एजेन्डा कार्यकारी प्रमुख गर्नुपर्छ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विधानमा, आफ्नो विधानमा स्पष्ट ढङ्गले राखेको छ। तसर्थ यसलाई चाहिँ
होइन, अबको निर्वाचनमा पुरानै दल आउँछन् भन्ने भाष्य जुन जेनजीको डर देखिएको छ नि एउटा, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ केशव सर?
यस्तो छ, उहाँहरूलाई त्यो डर लाग्छ भने आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, हामी ढुक्क गर्छौँ। यदि आउनु भएन भने तपाईँहरूले विभिन्न पार्टी खोल्नु भएको छ, कुलमानजीहरूले, हर्क साम्पाङले होइन, विभिन्न पार्टी खोल्नु भएको छ, तपाईँहरूले त्यो पार्टीतिर गएर विभाजित मत गरिदिनु भयो भने यो देशको जनताले ठुलो चाहिँ हार बेहोर्न पर्नेछ। फेरि अर्को एक दशक ध्यान दिनु होला, एक दशक यही पुराना पार्टीले राज गर्नेछन्, जनताको लागि होइन, आफ्नो लागि मात्र काज गर्नेछन्।
भन्नाले अबको विकल्प निकासा निर्वाचनै हो,
निर्वाचन हो, त्यसमा पनि निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जित्न पर्ने, वैकल्पिक सक्दैन।
वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक पार्टीको रूपमा।
अब त वैकल्पिक होइन, मूलधारको राजनीति गर्छ, यो देशको बागडोर समात्ने पार्टी बन्नुपर्छ।
एउटा यो सामाजिक सञ्जालमा एउटा यो चर्चा आएको छ, रवि लामिछानेकै काँध दुई चढेर जितेका क्षेत्र नम्बर 4 काठमाडौँ क्षेत्र नम्बर 4 मा जितेका गगन थापालाई रवि लामिछाने गगन थापालाई चुनावमा हराउन अधिवक्ता यज्ञमणि न्यौपानेलाई काठमाडौँ 4 मा उतार्ने चर्चा छ। के रविकै कारण अघिल्लो चुनाव जितेका गगन थापाले यसपटक लज्जास्पद हार बेहोर्नु पर्ने हो?
यस्तो छ, मेरो बुझाइमा मैले बोल्दाखेरि तपाईँहरूमा एकदम स्पष्टसँगले बोल्नुपर्छ। गगन थापा एउटा युवा हुन्, कतिपय कमजोरी उहाँले पनि गर्नुभयो होला। मैले उहाँलाई धेरैचोटि भनेको छु मिडियामा, तपाईँले यो कमजोरी गर्नुभएको छ, तपाईँले स्वीकार्नुपर्छ हो। र अहिले गएर यदि त्यो स्वीकार्नु भएन भने उहाँ त तपाईँ योग्यमणि न्यौपाने भन्नुभयो, उहाँ जानुपर्छ भन्ने छैन, जो गए पनि उहाँले हार्न सक्नुहुन्छ। ताकि उहाँले साँच्चीकै जनता माझ हाम्रो पार्टीका नेतृत्वहरूले गल्ती गरेको, म पनि तयार छु, अब जितिन्छ भने, किनभने मैले जित्ने होइन, मैले जित्ने होइन,
गगनसँग लड्न तपाईँ तयार हुनुहुन्छ? जित्नुहुन्छ? है, आउन त जनताको मत आउने सर, एउटा प्रतिनिधि बिम्ब त तपाईँ हुनुहुन्छ नि त्यसमा।
मैले यो राष्ट्रलाई सुशासन दिनको निमित्त, भ्रष्टाचार अन्त्य गर्नको निमित्त हो, बुझ्नुभयो नि कि यो राष्ट्रलाई समृद्ध बनाउनको निमित्त, रोजगारीहरूको सिर्जना गर्नको निमित्त, उद्योग कल कारखानाहरू खोल्नको निमित्त केशवराज अधिकारीको उम्मेदवार हुनेछ। यदि त्यो उम्मेदवारमा केशवराज अधिकारीले जित हासिल गर्न सकेन भने मेरो हार हुनेवाला छैन, त्यहाँ त्यो ठाउँको जनताको हार हुनेछ। किन भन्नुहोस् न, मैले
तर सर 30औं वर्षसम्म त देश लुट्नेहरूलाई जिताए जनताले।
अब सुन्नुहोस्,
अब मत परिवर्तन, मत चेन्ज कहिले गर्लान्, सचेत कहिले होलान् नेपाली जनता?
यस्तो छ, अलिकति एकाध मान्छेमा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यो चाहिँ कुलदेउतै चेन्ज गर्न परे जस्तो ठानेका छन्, पार्टी चेन्ज गर्न एकाध मान्छेले।
एमाले ओलीलाई कुलदेउता, काङ्ग्रेसले देउवालाई कुलदेउता मानिरहेका छन् सर अहिले।
के भन्छ नि, पार्टी चेन्ज गर्नु भनेको मेरो कुलदेवताको धर्म चेन्ज गर्नु भन्ने ठानेका छन्। उनमा चेतना, त्यो संस्कार सिकाए क्या, बुझ्नुभयो नि कि त्यो संस्कारबाट हामी अभिप्रेरित भएर आयौँ क्या हाम्रा दुई एक पुस्ता अगाडिका मान्छेहरू, बुझ्दैन। अहिलेका जेनेरेसनले त्यो मान्नेवाला छैनन्। अहिलेका जेनेरेसन धेरै विज्ञ भइसकेका छन्, धेरै चेतनशील भइसकेका छन्, यो युग सापेक्ष भइसकेका छन्। यो चाहिँ तपाईँको चाहिँ अहिले के भन्छ, अहिले युग भनेको आइटीको युग हो। अमेरिकामा के भयो 5 सेकेन्डमा नेपालमा थाहा हुन्छ, होइन भन्नुहोस् न। यो युगमा आएर त्यस्ता चिजहरूलाई विश्वास गर्दैनन्। यो जेन्जी भनेकै त्यही युगका मान्छे हुन्, त्यही पुस्ताका मान्छे हुन्। उहाँहरूलाई के लागेका छ भने कतिपय देशमा हाम्रो पुस्ता गएर पढिदिन पर्ने, परिश्रम गरिदिन पर्ने अनि आउन पर्ने, हाम्रै देशमा किन शिक्षालय भएन, हाम्रो देशमा किन चाहिँ तपाईँको सरकारी गभर्मेन्ट स्कुलहरू कमजोर भयो, हाम्रो देशमा किन प्राइभेट हस्पिटलहरू मात्रै क्यापेबल हुन्छन्, उपचार गर्न सक्षम छन्, गभर्मेन्ट हस्पिटलमा किन मान्छेहरू त्यति जाँदैनन्, यो सबै चिज उनले अवलोकन गरेका छन्। जेन्जीले छैन, विश्वको विश्व ब्रह्माण्ड बुझेका छन्। तसर्थ
अब जेन्जीको आँखा सत्तामा पुगिसकेको छ।
जेन्जीको आँखा सत्तामा पुगेको छ। त्यो सत्तामा पुर्याउनको लागि तपाईँ भन्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी सबै जेन्जी होइन, को वृद्ध देख्नु भएको छ उम्मेदवार? हेर्नुहोस् त कति मान्छे समेटेको छ। सुमना श्रेष्ठ समेटेकै हो, सन्तोष परियारलाई समेटेकै हो, होइन भन्नुहोस् त।
जेन्जीको 90% एजेन्डा रवि लामिछानेले बोलेका थिए।
99% छ। उहाँहरूले बोलेको भन्दा अब्बल एजेन्डाहरू छन् यहाँनिर। हेर्नुहोस् न, राष्ट्र बनाउनलाई एउटा त्यो त्यति मात्रै होइन नि, विश्व सामुच्चय त्यति मात्रै होइन नि, धेरै चिजको परिकल्पना गरेको छ। हाम्रो अहिले खेलमा राजनीति गर्छ, खेलको
तर सर त्यही रासोपाबाट पहिचान बनाएका भनेर हामीले चाहिँ त्यसरी चिन्छौँ सन्तोष परियार। उनले के भनेका रहेछन् भने मलाई रासोपाले चिनाएको होइन, मैले चाहिँ रासोपालाई चिनाएको हो। यो अभिव्यक्ति हास्यास्पद छ कि यथार्थता छ यसमा?
यस्तो छ नि। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मैले सुन्नेमा आएको 3-4 जना बसेर सुरुवात गरेको पार्टी हो।
के सन्तोष परियारले चिनाएका हुन् रासोपा?
तपाईँलाई म भन्दैछु के, रवि लामिछाने, केशव अधिकारी, डिबी अर्याल, त्यहाँबाट चाहिँ के एकजना तामाङ महिला हुनुहुन्छ बसुमाया तामाङ, स्टार्टिङ बेसको उहाँहरूको, बुझ्नु नि कि उहाँहरूले यो देशमा भ्रष्टाचार भयो।
सन्तोष परियारको अभिव्यक्तिलाई के भन्नु? ए सिधा भाषामा जानु सर,
यस्तो छ सन्तोष परिवारको अभिव्यक्ति भनेको अहिले त उहाँहरू त असाध्यै ठुलो छटपटाहटमा पर्नुभएको छ, बुझ्नुभयो नि कि यति छटपटाहट, यति औडा भएको छ, आमा त्यो त तपाईँले परिकल्पनै नगर्नुहोस् न।
छोड्नुको पीडा छ रासोपा छोड्नुको,
अहिले गएर यति छटपटाहट भएको छ नि, सीमा साधि नै छैन। जिउँदो मान्छेलाई आगो भुङ्ग्रोमा हालेर त्यो छटपटाहट भएको छ।
फ्रस्ट्रेसन भएछ, फ्रस्ट्रेसन।
सुन्नु, उहाँहरू डिप्रेसन जान पनि सक्नु होला, तर म हिम्मत गर्नु
तर त्यो कामना गरौँ उहाँहरू नजानुहोस्, यो घटना नहोस्।
नजानुहोस्, डिप्रेसन नहोस्, म कामना गर्छु। किन तपाईँहरू होनार युवाहरू हुनुहुन्छ, होइन भन्नु न। मैले के भनेको छु नि अर्को कुरा, तपाईँहरू आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि स्वागत छ क्या। घन्टी घरमा फेरि चाहिँ के अरे सन्तोष परियार आयो भनेर हामी चाहिँ खाता लगाइदिउँला नि त, होइन एउटा ब्याज दिउँला नि त, भनौँ न। जनजातिको नेतृत्व गर्नुहुन्छ अब सोभिता पनि आउँछ नि त आज, के अरे चाहिँ के अरे सुमना श्रेष्ठ पनि मैले गल्ती गरेको रहेछु
तर साधारण सदस्यमा
होइन, त्यो त अरू विकल्पै छैन त के अब त होइन।
तपाईँले भनिराख्नु भएको छ है, यो भाषा मेरो होइन तपाईँको हो, मैले बोलिदिएँ।
मैले मेरो भाषा हो। उहाँहरू आउनुहोस्, साधारण सदस्य बसौँ, म पनि साधारण सदस्य नै जस्तै हो, म पनि सायद हामी
खादा मालासहित उहाँलाई भव्य स्वागत गरिन्छ।
स्वागत गर्छौँ। स्वागत गर्दा नेताहरू असाध्यै बिजी हुनुहुन्छ, ठुल्ठुलो नेताहरू होइन, मभन्दा माथिको नेताहरू, स्वागत सायद हामीले नै गर्न पर्ला उहाँहरूलाई।
ठिक छ। दुर्गा प्रसाईको एउटा, दुर्गा प्रसाई सम्भवतः भड्काउपूर्ण अभिव्यक्ति दिने खालका व्यक्ति भनेर समाजमा छवि बनाए पनि उनले दिएका अभिव्यक्ति केही तालमेल मिल्ने गर्छ। एमाले काङ्ग्रेसका नेताले बदमासी गर्दा चाहिँ कारवाही नहुने अनि रवि लामिछानेले बिगो बुझाएर निस्कन पाऊ भन्दा चाहिँ नपाउने, यस्तो पनि न्याय हुन्छ दुर्गा प्रसाईको यो भाष्य?
एउटा उखान दाग परे तिवारी नत्र
कसरी खण्डन गर्नुहुन्छ यसलाई? नत्र गोतामे
हाम्रो दुर्गा मभन्दा त दाजु नै होला सायदै होइन, म दाजु, मेरो दाजु उहाँ चाहिँ कस्तो भने अलिकति एक खालको यसो हिसाब गर्दा त कोही कोही मान्छेले बुझ्दा त सही सही नै हो कि हो कि जस्तो नि गर्ने होइन, तर उहाँमा अलिकति छिटो चाहिँ उहाँ पनि एकदमै उद्वेलित खालको मान्छे हुनुहुन्छ।
दाजु नै हुनु होला सायद।
उहाँलाई संयम रोक्न म आग्रह गर्छु, किनभने तपाईँ जस्तो मान्छे राष्ट्र।
रविको क्रेजमा आँखा गाडेको हो सर।
अब यस्तो छ कि रविलाई अब यस्तो छ नि, रविको त क्रेज त तपाईँको देशव्यापी मात्रै होइन, विश्वव्यापी भइसक्यो। विश्वका सम्पूर्ण श्रमिकहरूले जति पनि नेपाल छोडेका छन् नि सबै रवि नै हुन्। ढुक्क हुनुहोस्। हेर्नुहोस् त अहिले हाम्रो नेताहरू विदेशमा गए
है, यो हुँदाहुँदै दुर्गा प्रसाईले त त्यो भन्नुभयो, म थोरै जोड्छु अनि उत्तर दिनु होला।
हजुर
ज्ञानेन्द्र शाहीले समेत के भन्नुभयो भने हिजो मात्रै के रवि लामिछानेलाई जेलबाट निकालेर 8-8 घन्टा बयान लिन सक्ने सरकारले 75 जना जेनजी मार्नेलाई किन बयान लिँदैन?
सरकारले एकदम समय सान्दर्भिक क्वेसन छ। यो क्वेसन मैले गृहमन्त्रीजीलाई नै सोधेँ। उहाँले के भन्नुभएको छ भने छानबिन समिति छ, छानबिन समितिले गरिसकेपछि मात्रै हामीले समात्ने हो भन्नुभएको छ। उहाँहरू पनि लागिराख्नु भएको छ समात्नलाई। समात्ने भन्दा ड्याङड्याङ समात्न पनि हुँदैन थियो, तर हिजो त आदेशको भरमा गरे हो नि त सबै चिज। अहिले आदेश होइन, कानुनले के भन्छ त्यो गर्ने भनेर चाहिँ पुस्ताहरू लागिराखेका छन्। अहिले सुशीला कार्कीको सरकार लागिरहेको छ। तर मसँग आग्रह, असाध्यै विनम्रतापूर्वक आग्रह चाहिँ के भने, सायदै म छिट्टै भेट्दैछु उहाँहरूलाई, विनम्रतापूर्वक आग्रह चाहिँ के छ भने अलिकति त्यहाँनिर केही सल्लाहकारहरूको कमी भयो, केही उमा चाहिँ कमी भयो भन्ने मलाई लाग्छ। नत्र भने मैले तपाईँहरूमाझ भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तैपनि केही त्यस्ता खालका व्यक्तिहरूलाई सेटलमेन्ट गर्नलाई एउटा चाहिँ आफ्नो विवेक प्रयोग गर्न सक्यो भने, एउटा आइडियोलोजी चाहिँ हामीले चेन्ज गर्न सक्यो भने, राष्ट्रको भूमिकालाई, राष्ट्र र राष्ट्रियताको भूमिकालाई थोरै मात्रै बङ्ग्याइदिन सक्यो भने होइन, उहाँहरू जसरी पनि हामीले त्यो काम गर्न सकिन्थ्यो। तर सुशीला कार्कीको नेतृत्वले न सरकारमा बनाउन जानेमा चाहिँ सुझाव दिनेले सुझाव दिन सके, न चाहिँ तपाईँको चाहिँ यसो गरेर हुन्छ भन्ने सकेका छन्। सुशीला कार्की अहिले साँच्चीकै भन्नुहुन्छ भने असाध्यै गम्भीर चिन्तामा र मोडमा छन्। यिनलाई छिटो चुनाव गरिदिनु पायो भन्ने छ। मेरो आग्रह त अझै पनि चुनाव संशोधन गरेर, संविधान संशोधन गरेर चुनाव
चुनाव गराउनको लागि राष्ट्रपतिले सेनालाई धरी स्वीकृत गरिसकेका छन् त्यो खटाउनको लागि, सुरक्षाको लागि, सुरक्षा थ्रेटको लागि।
गरिसकेका छन्। उनीहरू आतुर छन्, चुनाव हुन्छ, चुनाव गराउनुपर्छ। यो देशको जनताले चुन्ने थलो भनेकै चुनाव हो।
केही अवसरवादी नेताहरूले रासोपा पार्टी छाडे, जनताले घन्टी र रासोपा छाड्ने छैनन् रोजे भन्ने जनताको यो आवाज उठिरहेको छ।
रोज यसलाई म कसरी पुष्टि गर्छु भने तपाईँको भनाइलाई मैले कसरी पुष्टि गर्छु भने काङ्ग्रेस एमालेका केही नेताहरू, नाम लिँदै लिन्न मैले, तपाईँले भन भने नि भन्दिनँ, पार्टीको सदस्य लिइसकेका छन् अनलाइन फर्मबाट, मेरो पार्टी सदस्य यदि भनेका छन्, तर यो गाउँभरिका मान्छेले तपाईँको घन्टीमा भोट हाल्छन्।
यसलाई कसरी खण्डन पुष्टि गर्नुहुन्छ तपाईँले?
तर मान्नुहोस् यसपालि प्लिज खुलेर हिँड्छ नभनिदिनुहोस्। किन भन्नुहोस्, फेरि काङ्ग्रेस एमाले जित्यो भने त हामी त लखट छ, त्यो डरले पनि त्यसो भनेका छन्। त्यस कारणले यो पुष्टि हुन्छ। त्यही भएर
काङ्ग्रेस एमाले जित्यो भने अर्को विद्रोह विध्वंस हुन सक्छ, तपाईँको भाषाले त्यो कसरी बुझ्ने?
अर्को विद्रोह भनेर त्यो जनतालाई चाहिँ उनीहरूले कारवाही गर्छ। उनीहरू त त्यही हो नि त, गुन्डा पाल्ने, कारवाही गर्ने, तैँले हामीलाई भोट हाल्ने त्यस तँलाई विकास दिने, तेरो घर बाटो लान्न, तेरो घर पानी दिन्न, हो उनीहरूले त्यही सिकायो भने संस्कार भन्नुहोस् न। त्यस कारणले उनीहरू त्यसमा डर छन् कि अहिले पनि हामी कहाँ विकास नगरिदिने हो कि, तिनीहरूले नै जिते पनि। तर ढुक्क हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै जनताहरू लागिसकेका छन्, तपाईँ पनि लाग्नुहोस्।
रासोपाका हुनार बौद्धिक नेता स्वर्णिम वाग्लेले ओली र देउवालाई गिज्याउँदै भन्नुभयो, रविलाई दुःख दिँदा के चाल भयो, के भयो चाल पाउनु भयो नि। उहाँले भन्नु यो खालको अभिव्यक्ति, यो भाष्यलाई यो के तरिकाले भन्नुभयो, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
यस्तो छ, यो यसको भनाइमा असाध्यै ठुलो चाहिँ रहस्य लुकेको छ।
रविलाई दुःख दिँदै यो जेनजी जुन आन्दोलन विद्रोह उत्पन्न भएको हो सर,
अब किन भन्नुहोस् न, उहाँले चाहिँ यति चाहिँ तपाईँको यो कस्तो भने नि, यति चाहिँ मार्मिक कुराहरू राख्नु भएको छ नि। उहाँले छोटो मिसोमा चाहिँ तपाईँलाई भन्ने के भने रविलाई एकातिर थुनिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी बढिराखेको छ, जनताहरू रवि रवि भनेको छ।
एकदम छोटो मिठोमा यो मैले छोरे जोडेँ मैले
देख्नुभयो नि तपाईँले रविलाई थुनेर के पाउनुभयो? यही हो सठिकमा भन्नुहुन्छ भने
भने स्वर्णिम वाग्लेको भाष्य त्यति हो।
त्यति हो। रविलाई निर्दोष मान्छेलाई थुन्नुभयो पार्टी सभापतिलाई। अहिले देख्नुभएको छ सारा देशका जनताहरू चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराखेका छ। जनताहरू मात्रै होइन, यति गल्ती गरेर चाहिँ लाल पूजा दिन पनि तयार छु भनिराखेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई कुनै के एउटा चाहिँ गुज्याइरहेको हो क्या त्यो।
त्यही त प्रधानमन्त्री सुशीला कार्कीले यदि ओली लेखकलाई पक्राउ नगरे, भनौँ बयानको लागि नबोलाए, गिरफ्तारी नगरे, हामी आफै पक्राउ गर्छौँ भन्ने जेनजीको यो आक्रोश के सम्भावना छ सर?
हो उहाँहरूको आग्रह स्वाभाविक हो, बुझ्नुभयो नि? किनभने तत्कालीन अवस्थाको गृहमन्त्रीको, तत्कालीन अवस्थाको सिडिओको, तत्कालीन अवस्थाको चाहिँ गृह सचिवको, तत्कालीन अवस्थाको प्रधानमन्त्रीको, यही होइन।
रमेश लेखक,
राष्ट्रमा यो देशमा सुशासन कस्तो भइरहेको छ, अर्थात् सामाजिक सुरक्षा कस्तो भइरहेको छ, सुरक्षाहरू कस्तो भइरहेको छ भन्ने प्रधानमन्त्रीको, गृहमन्त्रीको कुरा होइन, गृह सचिवको काम होइन, सिडिओको काम होइन। आफ्नो जिल्लामा के भइरहेको छ हेर्ने, उहाँहरूले नै गोली हान्ने अनि हामीले हानेको छैन भन्ने यस्तो पनि काहीँ तोप हुन्छ? तसर्थ उहाँहरूको भनाइमा कहाँनिर चाहिँ सत्यता छ भने तुरुन्तै समातेर कारवाही। जस्तो अहिले शेख हसिना के भयो हेर्नुहोस् त, शेख हसिना यही यस्तैबाट गएको होइन। नेपाली जनतामा सुन्नुहोस् न,
उहाँलाई 21 वर्षको जेल सजाय सुनाइएको छ सर यति बेला भ्रष्टाचार मुद्दामा।
नेपाली जनताको धैर्यता कति रहेछ? अब टुट्यो भने छैन, अब धैर्यता टुट्यो भने त्यहाँ मात्रै सीमित छैन।
मानवीय
निजामती कर्मचारी मानवीय क्षति हुन्छ,
पक्का
पक्का राजनीतिक दलको। अब किनभने त्यो भनेको एउटा गृहयुद्ध जस्तै हो, फेरि मान्छु यो कुरो सत्य हो।
अझै सुध्रिएनन् र सचेत भएनन् भने
एमाले सुन्नुहोस् न, अझै एमालेको अभिव्यक्ति सुन्नु भएको छ नि तपाईँले, त्यस्तो अभिव्यक्ति हुन्छ। सूर्य थापा भन्ने मान्छेले के बोलेको थियो भन्नुहोस् त?
महेश बस्नेत, सूर्य थापा, ओली
महेश के बोलेको थियो? महेश बस्नेत हेर्नुहोस् त, मेरो गाउँको एउटा चेलीलाई बलात्कार गर्यो भने त्यत्रो चाहिँ किटानी जारी दिएको छ, समातेको छैन।
अध्यक्ष ओलीकै कुरा सुनौ अभिव्यक्ति।
बुझ्नुभयो नि कि रवि लामिछाने गलत छैन भने छ भने छ भने होइन भने चाहिँ किन थुनिएको छ भनिराखेको छ, धेरै धेरै थुनिराखेको छ हो। यो भएपछि न्यायालयमाथि पनि हेर्नुहोस् है, न्यायालयमाथि ठुलो प्रश्न चिन्ह आउँछ। जनताले न्यायालयलाई छोड्नेवाला छैन। सुन्नुहोस् है, पट्ट अब जनताले पालो गर्छन् के, एकचोटि नेताहरूलाई गरे, नेताहरूको अभिव्यक्ति त्यस्ता कोही व्यक्ति गर्न सक्छन्, अब पार्टी होइन व्यक्ति गर्न सक्छन्, न्यायालयबाट त्यस्तो भ्रष्ट कुरा आयो न्यायालय हान्न सक्छन्। तसर्थ तपाईँहरू बुद्धि पुर्याइदिनुहोस्। यो देशलाई समुन्नत बनाउने सबैको दायित्व र जिम्मेवारी छ। न्यायालयका मूर्तिहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूले साँच्चै गर्न सक्नुभयो भने मात्रै यो देशले समुन्नत बन्न सक्छ। तपाईँहरूको हातमा ठुलो जिम्मेवारी छ। राज्य सञ्चालन संयन्त्रहरूलाई पनि ठुलो जिम्मेवारी छ। राष्ट्रप्रति उत्तरदायित्व भएर काम गरिदिनु होला।
हामी संवादको अन्त्यमा छौँ। एउटा म यो लामो पनि हुन सक्छ। केही दिन अघि गृहमन्त्री ओमप्रकाश अर्याल हराएको सूचना आइरहेको छ, यो ध्यान दिएर सुन्नुहोला। सेतो दौरामा खैरो कोट र कालो भातगाउने टोपी लगाएका, त्यही कोटमा ताजै तर धमिलो रगतका टाटाहरू भएका, हेर्दा हिस्सी र खाइलाग्दा कतका, अनुहार जेन्जीका परेका तर सत्तामा पुगेपछि गुलामी दलकै गरिरहेका गृहमन्त्री एजेन्डा बिर्सिएर हराएको सूचना छ। भेट्टाउनु हुने महानुभावले उनकै मातहतको प्रहरी वा गुन्डुतिरै बुझाइदिए फरक पर्दैन भन्ने जेन्जीको भनाइ छ। यो सूचना, यो भाष्यलाई कसरी खण्डन गर्नुहुन्छ?
यो असाध्यै चाहिँ कमेडियन र यथार्थ, बुझ्नुभयो नि कि कमेडियन शैलीको सूचना।
के गृहमन्त्री हराएकै हुन्?
गृहमन्त्री त हरा जस्तो देखिए।
उनको काम कर्तव्यप्रति असन्तुष्टि, वितृष्णा पैदा भइरहेको छ सर,
सुन्नुहोस् न, यस्तो छ अब साथीहरूले जेनजी साथीहरूले कसरी बोल्नुभयो त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले राखेको यो अभिव्यक्ति ठिक छ, फेरि यथार्थमा छ।
यथार्थता छ
किनभने आजसम्म तपाईँको को कोलाई समात्नुभयो त? कृष्ण महरालाई समाते स्वास्थ्य कारणले निकालिदिनु भयो, भन्नुहोस् न।
होइन? उहाँ त जुनसुकैको सरकार आउँदा पनि एउटा हिले माछो हेरे के, जसले पनि समाउँछ हालिदिन्छ, निकाल्छ, समाउँछ हालिदिन्छ।
किलोमा छ निकालिदिन्छ होइन। अब त प्रचण्ड स्वागत गरिराखेको छ, उनका पार्टीको नामै त्यही भ्रष्टाचारी गर्ने हो। आज प्रचण्डले यो अवस्था नपुगे देशको हालत यो हुन्थ्यो र 17,000 मान्छेको बलिदान दिएर आएको सरकार होइन, भन्नुहोस् न। हामीलाई त लाज लाग्छ। म जस्तो हो भने त देश छोडेर भागिसक्थेँ, त्यो कार्यकर्ताले देशबाट लड्छ।
यो जेन्जीको भाष्य प्रचण्डसँग पनि मेल खान्छ है।
यो सबैसँग खान्छ। यो चाहिँ के छ भने जेन्जीहरूले गरेका कुराहरू अब म गर्छु भन्ने नगर्ने होइन, भन्नुहोस् न, त्यो खालमा मेल आउँछ। अब गृहमन्त्रीलाई अलिकति उहाँहरूले चेतावनीपूर्वक पनि यो कुरा दिनुभएको छ, तर मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले छिटोभन्दा छिटो एउटा चाहिँ न्यायिक छानबिन समिति पनि छ, त्यसबाट पनि आफ्नो चाहिँ एउटा चाहिँ स्टडी गरेर त्यो चिज आफ्नो चाहिँ त्यो के भन्छ छानबिन गरेर आएको चाहिँ सबै चिजलाई आत्मसात गर्दै उहाँलाई पक्राउ गर्न पर्ने हो कि छानबिन गर्न पर्ने हो कि जेलमा हाल्न पर्ने हो कि काम प्रक्रिया अगाडि बढाइदिनुहोस्। किनभने उहाँले त गलत गर्नुभएको छ। यदि गलत गरेको छैन भने हेर्नुहोस् है, यदि गलत गरेको छैन, उहाँहरूले गलत गरेको छैन भन्नुहोस्। नेपाल सरकारको कानुन तपाईँलाई अलिकति लामो होला, एकछिन मैले रोकेँ। नेपालमा जब ठुला ठुला घटना हुन्छ तब छानबिन समिति बन्छ। छानबिन समितिको अवधि कति हुन्छ? 30 दिन हुँदैन, 3 महिना हुन्छ। 3 महिनापछि त सबै चिज मर्ने मान्छे नि बिउतिसके जस्तो हुन्छ, बिर्सिसकेका हुन्छ, होइन भन्नुहोस् न। अर्को भोकामा चाहिँ खाएर कहाँ कहाँ पुग्छ, देश विदेश पुगिसकेका हुन्छ।
चासो लिने मान्छे पनि त्यो चासोबाट चाहिँ बिर्सिसकेको हुन्छ। तसर्थ यो छानबिन समिति जुन बनाउने प्रचलन छ यो नै अन्त्य गर्नुपर्छ। यो नै भ्रष्टाचारको एउटा मूल जरो हो, बुझ्नुभयो कि? 3 महिना केलाई छानबिन गर्नु पर्यो? एक हप्ता होइन छानबिन, 5 दिन होइन छानबिन, 7 दिन होइन छानबिन, भन्नुहोस् न। यस्तो गर्नुपर्नेमा यो चाहिँ सरकारको नेपालको पुरानै शैलीमा गएको हो। उहाँहरू पुरानै शैली, काङ्ग्रेस एमाले त्यही भएर एउटा प्लेन दुर्घटनामा छानबिन समिति, कहीँ भ्रष्टाचार
जेनजीको यो भाष्यसँग तपाईँ सहमत हुनुहुन्छ?
सहमत छु म, यो भाषासँग सहमत छु। नेपाल सरकारले गरेको जो 3 महिना चाहिँ छानबिन समितिलाई दिएको चाहिँ त्यो गलत छ। त्यो चाहिँ 15 दिन, 7 दिन, 21 दिन, म्याक्सिमम् भने 21 दिनसम्म राख्न पर्थ्यो। किनभने छानबिन सधैँ यस्तो हुन्छ, एउटा मान्छेको मुद्दा हेर्नु न, हजुरबाबु मुद्दा नातिले बोकिरहेको छ, यस्तो देश हुन्छ होइन?
यो बितिसक्दा पनि अदालतमा मुद्दा पेन्डिङ हुन्छ, तामेलीमा हुन्छ।
मुद्दा नातिले पेन्डिङ तामेलीमा छ नि, नातिले जिउ गर्नुपर्छ भने जग्गा हाम्रो रे मुद्दा परिरहेको छ, कसले भने बाजेले भने भन्नुपर्छ।
ठिक छ केशव सर, यस विषयमा आगामी दिनमा पनि हामी जोडौँला।
हस् हस्
यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद।
आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो र आज मधेसदेखि अछाम बाजुरादेखि लिएर तपाईँ चाहिँ जाजल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ मङ्सिर 4 अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रासोपा यो उचाइमा आइपुगेको छ। र फागुन 21 को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू, पूर्व उम्मेद्वार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिरहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपियो पार्टीका तर्फबाट आग्रह पनि यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।